So hello everyone, welcome or welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। अनि त्यसपछि आजको ब्लग चाहिँ के हुनेवाला छ भन्दाखेरि नथिङ स्पेसल होइन। अनि म चाहिँ राष्ट्र परीक्षा पत्र बनाउन जाँदैछु। अनि अब त्यो कहाँ जाने के बनाउनु त्यस्तो मलाई केही पनि आइडिया थिएन। अनि त्यसपछि मलाई चाहिँ रन्जुले हेल्प गर्यो। रन्जु भने अब चिन्नुहुन्छ कि हुन्न, अब आज चिनिहाल्नुहुन्छ होइन। ऊ चाहिँ मेरो 6 क्लासदेखिको साथी हो पहिलाको स्कुलको। अनि उसले चाहिँ बरु आऊ मसँगै जाऊँ बनाउन भनेर भनेको छ। हिजो चाहिँ त्यो पेपरहरू के के बनाउनु थियो त्यो बनायो। अनि आजको टाइम थियो अनि हामी जान्छौँ त्यहाँ बनाउन। उसको घर चाहिँ है कहाँ हो लोकेसन थाहा छैन। अनि उसले चाहिँ इनड्राइभमा आऊ भनेको छ। अनि जान लागेकोमा चाहिँ म चाहिँ रेडी भइसकेको छु। अनि उसले आफै इनड्राइभ गरिदिन्छ। अनि या त्यही हो, आज मन्डे पनि व्रत पनि। अनि I have already take a bath also. अनि आज चाहिँ मन्दिर गएन। अनि अस्तिको पालि पशुपति गएको थियो भन्दा यो पालि चाहिँ यहीँ होस्टेलमा सानो मन्दिर थियो अनि त्यही पूजा गरेँ, त्यही हो न है, त्योभन्दा अरू केही पनि होइन। अनि त्यसपछि अनि म रेडी भइसकेँ, अब जुत्ता मात्रै लाउनु बाँकी छु। अनि त्यसपछि जान्छौँ अनि रन्जुलाई भेट्छौँ हामी चाहिँ, हामी मतलब म चाहिँ त्यही हो। मेहेन्दी चाहिँ गइसक्यो अस्तिको। And this is my new ring guys. त्यही हो। सो गाइज फाइनली म चाहिँ रन्जुको घरमा पनि आइसकेको छु।
मेरो क्या अहिले मुख नदेखाए नुहाएछु मात्रै।
नदेखाएर झन् देखाउँछु, देखाउनुलाई छिटो अन गराएँ कि रन्जुलाई इन्टरभ्यू गर्दै थियो नि त नि। अनि त्यो मान्छेलाई रन्जुलाई गाली गरेर कि मान्छे आउनु छैन भने क्यान्सल गर्नु भनेर कि अब जो लोकेसन दिएको थियो नि त, मैले देवी गल्ली भनेर दिएको थिएँ नि, त्यो मान्छे मेरो होस्टेलको अलिक उतापट्टि बसेको थियो कि, अलि उतापट्टि होइन धेरै नै उतापट्टि बसेको थियो। अनि म आफै गएँ। अनि काममा पऱ्यो कि रन्जु त अघि नै आइपुग्थेँ।
जाममा पढेको थियो।
अँ घामले पोलेर तिमी
14 मिनट मात्रै के त्यो 17 मिनट देखाएको थियो, किन ढिलो गर्छ भन्नु?
त्यहाँ दुई ठाउँमा जाममा पऱ्यो कि। अनि त्यो भएर अनि ठमेलमा म पुरै हेर्दै बसिरहेको थिएँ नि, रन्जु मलाई अलिकति अगाडि ढिलो आएको थियो नि, उसलाई लाग्यो कि मैले देखेर नदेखाए जस्तो गरेँ। अब बाइकमा हेरेपछि म के सोचिरहेको थिएँ कि यस्तो यस्तो भएको थियो, त्यसपछि अनि त्यही हो। अनि त्यसपछि रन्जु नुहाउनु गएको छु। मैले चाहिँ लाइट अन नगरेको, लाइट अन नगरेको राम्रो देखाएको थियो। अनि त्यो कहाँ गएँ रन्जु नुहाउनु छिरेछ कहाँ देखाउँछु म, पागल हो, यसलाई त म यस्तो लात्ताले हान्छु।
ओए म नदेखाऊ यार।
अनि यहाँ चाहिँ रन्जुको आन्टीले पहिला लुगा बेच्नुहुन्थ्यो अरे, अहिले बेच्नुहुन्न अरे। त्यही ओइ टिकटक लाइट यस्तो लाइट रहेछ त अनि भिडियो बनाउनुको लागि त रन्जुले टिप भिडियो बनाउँदै बस्छ जस्तै छ।
है मेरो घर भिडियो बनाउने जस्तै छ सुटिङको लागि।
त्यही त्यस्तै छ भने भए भिडियो बनाउनुहुन्थ्यो त्यहाँ बसेर हो।
अनि उता सुन्ने रुम पनि छ, सुन्ने रुम उता।
अब त्यो पनि देखाउँछ त। अब यसो होम टुर, रन्जुको होम टुर। My God हेर्नु कस्तो मजाको रहेछ कि ठाउँ चाहिँ। उताबाट म भ्यू देखाउँछु यता। यो ठमेलको कुन ठाउँ हो कि, ठमेलको पनि त ठाउँ हुन्छ नि त नि, कुन ठाउँ चाहिँ याद छैन, थाहा छैन खै। एसबाट आउँथ्यो
बिहानभरि लगाएर सफा गरेको छ मैले।
म आउँछु भने सफा गरेर बिहानभरि।
त्यही भएर साथीलाई सफा देखाउन।
ओ साथीलाई सट्ट म तिम्रो लागि साथी मात्रै हो।
मेरो बच्चादेखि साथी।
बच्चादेखिको दिन्छ थप्पड, 6 क्लासकोदेखि साथीलाई बच्चादेखिको साथी रे। भ्यू देखाउँ भने के देखाउने, यस्तो फोहोर छ, माथिको चाहिँ राम्रो छ। त्यही हो गाइस। अब ऊ चाहिँ नुहाउनु जान्छ, नुहाएपछि चाहिँ हामी राष्ट्रिय परीक्षा पत्र बनाउनु जान्छौँ, त्यतिखेर भेटौँला ल। अब अहिले त के गर्नु। सो गाइस रन्जुको आन्टीले उसलाई काम गराउनु भएको थियो, उसले बिर्सेछ होइन। अनि के क्या चुकुला देखाउँदिनँ कि म, रुने लाग्छ उसलाई देखाउनु लाग्छ।
तलको नदेखाउँछु प्लिज।
कस्तो राम्रो भ्यू देखेँ यताबाट, वा मान्छे चाहिँ कालो देख्यो। माथि कौसी आएको कि कौसी, कौसी मिन्स छत। ओके कति फोहोर सफा गराइ फोहोर छ। पोखराको भाइ पाइरहेछ माता। हाम्रो मुगलिनतिर यस्तो राम्रो आकाशै देख्दैन यार, किन होला। रन्जुले काम गर्छ, अब यति लुगा सुकाउँछ यता। नुहाइ भए अझ लुगा सुका छैन, भाँडा माझेको छैन। त्यो गाइस हामी चाहिँ त्यो परीक्षा पत्र बनाउन गएको थियौँ त नि। अनि त्यसको लागि हाम्रो डेडलाइन आजको थिएन कि 18 गतेको थियो। अनि रन्जुले चाहिँ केही बहाना बनाएर हामी जान्छौँ भनेर भनेको थियौँ। अनि सबैजनाले मान्यो। अनि एउटा आन्टीले चाहिँ, एउटा पुलिस केटी पुलिसले चाहिँ मान्नु भएन कि, अनि त्यो भएर हामी जानु पाएनौँ। अनि त्यसको त्यो एटिएम कार्ड बनाउँथ्यो, त्यो कार्ड पनि हामीले बनायौँ। अनि ब्याक टु होम भयो फेरि। अनि त्यसपछि अनि केही खाऊँ न त अब कति पछि भेटेर भनेर भन्यो। अनि हामीले चाहिँ मोमो अर्डर गरेको छौँ। हामीले त पास्ता पाक्यो जस्तो लाग्यो, मैले चाहिँ अफ गर्दै चलाउन आउँदैन सो होइन। अनि त्यसपछि अनि पास्ता र हामीले चाउचाउ मिक्स गरेर खान्छौँ। चाउचाउ हामीसँग यहाँ करेन्ट छ। अनि अर्को उता चाहिँ क्विक चाउचाउ छ। अनि त्यसपछि रन्जुले चाहिँ मोमो र ससेज लिन गएको छ। अनि मलाई यहाँ काम मलाई छ प्याजहरू काट्दै गरेँ भनेर। अनि ओके नि त, why not होइन। अनि हामीसँग फेन्टा पनि छ, कोक खाने त्यसलाई फेन्टा मनपर्छ अरे। अनि ल त्यसकै डिमान्डमा गरिदिउँ आज भनेर बच्चालाई छोडिदिएँ मैले। अघि रन्जुले चाहिँ भिडियो बनाइदिन्छु तिम्रो भन्दा चाहिँ पर्दैन, म आफै भिडियो बनाउँछु भने। अब क्यामेरा चाहिँ राख्नु भएको।
मलाई अलिक बेरसम्म तताइराख भन्थ्यो, अब थाहा नै भएन। यसमा भाँडामा राखेर अड्डाउनु पर्यो। रन्जु आयो।
निभाइदिएको।
आफै गर। अनि उम्ल्यो, अनि म के गर्ने के गर्ने भयो।
ला।
सिटी कट्टुमै नै उम्ले के गर्ने, म के गर्ने थाहा नै भएन। अनि मैले अफ गरिदिएँ कि अझ लिमाइदिएको रे।
म त किन?
अनि थाहा छैन नि त, म यहाँ क्यामेरा सेट गरिरहेको थिएँ कि भिडियो कसरी बनाउने भनेर।
ए,
सो गाइस,
ऊ त लुकिरहेको रहेछ, म त कहाँ गएछु सोचिरहेको।
कहाँ कहाँ जान्छु म? अझ मैले क्यामेरामा चुप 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 भन्दै रन्जु यहाँ छ, रन्जुले भाँडा माझ्छ, म चाहिँ यहाँ गर्छु। के कामको लागि आएको थिएँ, हामी के गरिरहेको छौँ
छ्या, त्यस्तो बेइज्जत मात्रै भयो मेरो त।
अहिले? खाँदै भनेर के कुरामा बेइज्जत भयो रन्जु?
हस्।
अहिले खाने बेला केही बोल्नु पऱ्यो नि त नि, अनि त्यो भएर। अनि सकुतिन जस्तै रहेछ, नकाटिने।
अर्को छ त।
छोड्दै धोइसक्यो, अब कति धुनु। यस्तो माक्चिला।
हिजो भर्खर जालीले नै किने भाँडा लाउनु।
अनि त्योभन्दा अगाडि केले माझिरहेको थियो त?
त्यही भएर त मलाई किचनमा योवाला कपडा लाउनु मन लाग्दैन।
कपाल पनि बाने छैन, हुन त कति आफूले चाहिँ बाने जस्तो।
नुहाएको त्यो अघि कस्तो भयो?
म नुहा हो, रन्जुले सुना सुने कि नुहाएको नुहाएको, म पनि त नुहा हुने है। अनि मलाई त म आज नुहाएको हो अरे, यो गरे अरे, यो गरे अरे, मैले भने म नुहाएको। अनि मैले आफ्नो रुम पनि सफा गरेको आज चाहिँ।
आज मैले त झन् पुरै घरै सफा गरेँ, तर जहिले त गर्छु।
अब म चाहिँ के घर सफा गर्नु होस्टेलमा बस्छु, अनि म त रुम सफा गर्छु नि, जहिले चाहिँ गर्दिनँ म।
त्यो त हो, जहिले।
आज झ्याउ लागेको थियो, अनि त्यो सफा गरिदिएँ।
त्यहाँ बिहानै भाँडा माझ्नु पर्ने रहेछ, मोबाइल हेर्ने चक्करमा भाँडा नै माझिनँ।
यस्तै हो, भात खान 1 घन्टा बढी लाग्यो होला यसलाई। मैले के गर्दैछु भने मेसेज गरेको, अनि भात पस्किँदै रहेछ त्यतिखेर, अझ भात खाँदैछु रे, अनि कल गर्दा नि भात खाँदैछ अझ। गाइस, म चाहिँ प्याजहरू पनि काटी भइसकेको छु यता, you can C. अब हामी चाहिँ चाउचाउ बोइल गर्छु म चाहिँ, अनि उसले पास्ता बनाउँदै गर्छ, उसले भाँडा माझेर भइसक्यो यहाँ। त्यो रन्जु त हेर नि त, क्युट बच्चा, भर्खर जन्मेको बच्चा जस्तो क्युट बनेछ ऊ चाहिँ, मभन्दा नि क्युट छ फेरि कति नै, म चाहिँ क्युट पास। अनि हामीसँग चाहिँ करेन्ट र अनि क्विक चाउचाउ छ, यो बोइल गर्छौँ यता।
मोमो त्यहाँ,
मोमो त के अरे,
मोमो यता छ,
मोमो यता चाहिँ ससेस यता छ अरे, खोलौँ न है।
के काटेर देऊ त।
रन्जुले बनाएको पास्ता एकदम मिठो हुन्छ अरे, मैले खायो भने पग्लिन्छ अरे, पल्किन्छ अरे। अनि त्यो भएर
त्यस्तो केही होइन, तिमीलाई मिठो लाग्नु त, मलाई चाहिँ आफ्नो मनपर्छ त्यो।
उसको तारिफ कसैले नि गरेन अरे अहिलेसम्म, अनि आफूले आएको
त्यस्तो नै धेरैले गरेछ।
पास्ता आफै, आफूले बनाएको पास्ता आफै मिठो लाग्छ नि, त्यो आज म ट्राई गरेर हजुरलाई भन्छु कस्तो छ टेस्ट भनेर होइन। मिठो लाग्छ भने सिधै भनिदिन्छु रे, त्यसलाई हाल्छ भने किन मिठो नलाग्ने र?
त्यो खुर्सानी चाहिँ पुग्दैन जस्तो लागिरह।
पुग्छ कि रन्जु? खुर्सानी तिनवटा हालिसक्यो, अझै हाल कि हाल भन्छ अनि
म डल्लै खुर्सानी हाल्छु, एउटा मात्रै भयो भएन होला त्यस्तो।
हाल्छस् ल हाल त्यसो।
अनि फेरि त्यो नि पिरो हुन्छ
कस्तै भाँडामा मलाई यहाँ बना भनेछ रन्जुले चाहिँ।
कि ठुलोमा बनाउनु न।
चुप, अब हालिसक्यो भयो। रन्जुको घर सेकेन्ड टाइम आयो, तर यो चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम। उताको घर काका हजुरआमाको घर कहाँ हो रन्जु?
बुढानीलकण्ठ।
ए बुढानीलकण्ठबाट हामी चाहिँ
त्यहाँ गएको बेला त
फिल्ड भिजिटबाट होइन, रन्जु म अनि आस्था भन्छ कि अर्को, हामी तिनजना मिल्थ्यौँ। अनि हामी तिनजना भागेर चाहिँ रन्जुको घर गएको थियौँ होइन। अनि फर्किँदाखेरि अनि ए जाने बेला ढिलो हुन्छ भनेर रन्जुको ए फर्किने बेला है, फर्किने बेला ढिलो हुन्छ भनेर अनि त्यसपछि रन्जुको बुबाले हामीलाई बाइकमा छोडिदिनु भएको थियो कि हामी चाहिँ केटाहरूले देखाएको थियो होइन एउटा आइस झा भन्ने। अनि त्यसले त हाम्रो नाम त, हाम्रो नाम होइन रन्जुको नाम त राइडर राखिदिएर भने। आमामा रन्जुले त खतरा बनाउने रहेछ त। ल गाइस, ठिक बनाउनु पर्छ। हेर मेरो त उम्ले उम्ले भयो कि म आफू ठुलो भाँडा बनाएर मलाई यहाँ त्यतिखेर रन्जुको घर गएर हामीले यति भात खाएको थियो गाइस, यति भात खाएको थियो, यस्तो मिठो भएको थियो त्यतिखेर। आमामामामामा अझ खुर्सानीसँग एउटा एकजनाले हामीले तिनवटा थालमा तिनवटा थालमा एउटा थालमा खाएको थियौँ कि थपी थपी अझ।
पछि भेट्छु गाइज म है।
बेकार साइन्स गरेको।
Hello everyone.
Hello everyone,
So guys, after long time ऊ चाहिँ मसँग छ होइन, मतलब ब्लगमा के को रन्जु भने म यसलाई पहिल्यै इन्ट्रोडक्सन गराइसकेँ।
म को हो?
ल तिमी आफ्नो इन्ट्रोडक्सन गर नि त।
मेरो इन्ट्रोडक्सन छैन।
अनि त्यसपछि हाम्रो चाहिँ यो फर्स्ट टाइम मुकबाङ भिडियो हो विथ हर होइन। अनि हामीसँग के के छ I will show you. Guys, हामीसँग चाहिँ यहाँ पास्ता छ जुन चाहिँ रन्जुले बनाएको, अनि मोमो चाहिँ हामीले अर्डर गरेको, ससेस पनि अर्डर गरेको, के ससेस अर्डर गरेको थाहा छैन है।
मिठो
अनि यहाँ चाहिँ करेन्ट चाउचाउ छ, यो चाहिँ मैले बनाएको।
कस्तो राम्रो आयो।
आइहाल्छ म क्यामेरा सेटिङ गरेपछि त। सो देखिसक्नुभयो होला हामीसँग के के छ भनेर। सो गाइस, अब हामी चाहिँ खान्छौँ, मलाई एकदम भोक लागिसकेको छ।
उसको व्रत थियो तर आज उसले व्रत तोड्यो। मैले चाहिँ बिहान होइन, मैले बिहान खाना खाएन, मलाई ऊभन्दा बढी भोक मलाई लाग्यो।
त्यस्तो विधि व्रत पनि थिएन गाइज,
किन भन्दाखेरि आज हामी लाइनचोर गएको थियौँ कि र के अरे परराष्ट्र गएको थियौँ, उसको राष्ट्रिय परिचय पत्र बनाउन गाली मात्रै गरेर पठायो।
गफ गर्दै गएर म कोक हाल्दै गर्छु, फेन्टा हाल्दै गर्छु।
डेट 18 गतेको थियो, आज हामी कति गते 11 गते गयो।
11 गते गएको। अझ बोल न अझ
अनि बेजत मात्रै गरेँ। मैले झन् बाहना बनाएर यस्तो एक्टिङ गरेर रिक्वेस्ट गरेको थिएँ कि घरमा उसको हजुरबुवा बिरामी हुनुहुन्छ भनेर दुईजनाले मानेर पास आउट भएर भित्र गएको, एउटा आन्टीले त गाली गरेर पठाइदिएर। बेजत।
धेरै बोलिस्। अब एकछिन रोक, अब सेफ गरेर खानु। फर्स्ट मुकबाङ भिडियो खाना जस्तो खानुपर्छ थाहा छैन।
मलाई लाज लागिरह, मेरो कहिले नि यस्तो बनाएन, ऊ आएर मात्रै हो, ऊ मेरो लागि स्पेसल छ।
पहिला स्न्याप बनाउँछु खानु पाएपछि।
खानु नदिँदै हँसाउँछौ भयो। यो चाहिँ मेरो फेभरेट।
गाइस, हाम्रो मुकबाङ भिडियो छिटोभन्दा छिटो आउँछ होइन, जस्ट वेट। सो गाइस, हामीले चाहिँ केही पनि कुरा कहिले पनि प्लान बनाउनु हुँदैन। उसको साइडबाट पनि प्लान थिएन कि हामीले यस्तो खान्छौँ भनेर, मेरो साइडबाट पनि प्लान थिएन। अनि हामीले चाहिँ
अचानक ऊ आएको मात्रै थियो आफ्नो कामले,
हो त्यो त हो। अनि उसले चाहिँ अचार खनाइरहेको छ यहाँ, बनाएको एक घन्टा भइसक्यो होला, खाएको चाहिँ छैन, बढी बोले बोले मात्रै। रन्जुले बनाएको पास्ता खाना अब भइहाल्छ नि।
चिसो भइसक्यो जस्तै।
फर्स्ट टाइम गाइस रन्जुको हातबाट केही खान्न, म त फर्स्ट टाइम त खान्ला नि।
ए हो, त्यो पनि तिमीले मलाई त कहिले खान पाइने होला।
अनि तिमीले बनाएको के खान्छु मैले?
ए
छिटो खाऊ, मिठो भएको छ यार।
म लिन आउँछु कुनै दिन, प्रनिस दाइलाई नै भेट्नुपर्छ। अनि
ऊ प्रणिसको तिमीलाई कहाँबाट याद आयो? ए आधा होइन है गाइस, यो यस्तो यस्तो करायो, गर्मी भयो यार छ।
टिस्यु लिएर
सरी, भिडियो बनाउनु भन्दा अगाडि नाटक गरेको छु। गाइस म गोरो त देखाएको छु नि, कालो छुइनँ है म,
हामी दुईजनै गोरो छौँ गाइस, क्यामेरा चाहिँदैन हामीलाई।
मभन्दा गोरो रन्छु छ। के हामीलाई लाइट चाहिँदैन होइन? थोडो पुगेछ नि कि पुगेको छैन? म घ्याम्पी बसेर उसको अगाडि त म मोटी नै छु नि त नि, अन्त म दुब्ला हो।
छ्या, हाम्रो मोटो र पातलोको नाम राख्दै थियो त्यसमा, कसले पो भन्थ्यो त चारजना।
कुन हो? को चारजना नाम राख्दैन मोटो पत्लो। कस्तो मिठो भयो। आधी पार्ट चाहिँ यसले, आधी पार्ट आधी चाहिँ यसले डराएको थियो, पुरै फालिदियो। मोमो खानु मलाई, मैले मोमो कस्तो छ अझ मोमो खानु यसो म चोपेर खानु। कस्तो ठुल्ठुलो मोमो रहेछ गाइस यसको घरतिर चाहिँ, मजा आयो।
मलाई पनि थाहा थिएन, फर्स्ट टाइम हो।
समाते
म त कहाँ काटिरहेको सोचेको थिएँ यसको।
समाते वेटिङमा म
के हो यो चाहिँ यसको ऊ चाहिँ मन परेन है।
खै के हो तर यो यस्तो सेतो सेतो रहेछ गाइस। मिठो भएको छ, तातो छैन होला है, चिसो भइसक्यो। अनि म्याम मोमोसँग यसो करी मिक्स गर्न मन थियो।
गुरुङनीको जस्तै भए, तिमी नि गुरुङ होइन? ए तामाङ होइन, साके साके
गुरुङ केटा खोज्दैछौ र तिमीले हुन जे पायो जे पायो बोल्छ।
साके भन्दा नेवार भन्नु लागेको थियो कि खासमा, गुरुङ आयो
नेवारलाई गुरुङ भन्छ, गुरुङले तामाङले। रन्जुलाई मङ्गोलियन केटा खुब मनपर्छ क्या छ। मैले करेन्ट ट्राई गर अब यो नहाल्नु छोडिदियो अब।
केही मन परेन।
प्रोसेस हाम्रो के हो के हो,
त्यतिकै 40 रुपियाँ मात्रै लग्यो,
प्राइस किन भन्नु पऱ्यो होइन?
केही छैन गाइस।
कहाँ चोपेर यसरी सट्टाबाट हामीले अन्डा किने भए हुँदो रहेछ, केही छैन।
म भेज हो,
अनि यो चाहिँ के चिकन हो? बफ हो, सरी, बफ हो।
बन्द उयो बफ चाहिँ काट्यो।
फेरि बफ खान्न? पिरो भएको छ, फर्स्ट टाइम हो। साँच्ची भन्न बा।
सेकेन्ड टाइम हो, अस्ति सुदीपले गरेको।
मलाई चिकन भन्दा बफै मनपर्छ।
अँ, त्यो सुदीपले भनेको थियो, अनि त्यो भएर मैले पनि खाएको थिएँ।
गफ गर नि केही अब।
के अघि के भन्नु लागेको थियो त मैले?
अघि त्यो कुरा भनिहाल्यो नि त अरे। हामी कति क्लासदेखि सँगै भन, अनि यस्तो यस्तो कुरा गरेर हाम्रो बिच होइन धेरै कुरा केही पनि सबै पहिलाको उसको बारेमा मात्रै कुरा हुन्छ है। अँ अरे, अब पिरो ससमा खाऊँ चाहिँ। चुप।
सिक्स क्लासमा हुँदा हामी दुईजना मिल्दैन थियौँ। उसको ग्रुप अर्कै थियो, तर म नयाँ थिएँ सबैले।
कस्तो ग्रुप हो र?
खै अब कस्तो ग्रुपमा भन्दा नयाँले पुरानोलाई हेप्ने टाइप्सको।
त्यो त हो, किन अब आफू पुरानो भएपछि त अब आफ्नो हुन्थ्यो नि त। म त झन् वानदेखि पढेको थिएँ नि।
म सिक्स क्लासमा आउँदा कोहीसँग बोल्दिन्थेँ नि त।
त्यो।
त्यो तर यो आज त्यस्तो पिरो भएन नि। मैले यसमा रातो खुर्सानी पनि हालेको थिएँ।
मुखबाट तिम्रो कुरा बिचमा रोक्यो क्या।
क्लासमा आउँदाखेरि नयाँ नयाँ मिल्थ्यो, पुरानो पुरानो मिल्थ्यो। अनि पुरानोहरूले नयाँलाई माथिको बेडमा सुत्न दिँदैन थियो।
छ्या, त्यस्तो चाहिँ हुन्थ्यो र?
हो।
अनि होइन नि त, त्यहाँको दिदीले भन्नुहुन्थ्यो नि त, नयाँ माथि बस्नु पाउँदैन भन्नुहुन्थ्यो नि त, त्यही भएर हो नि त नि।
एकदम खतरा इन्सिडेन्ट चाहिँ भन्छु, हामी 10 क्लासको कुरा हो। त्यति बेला सबजना मिल्थ्यौँ।
टेनको र?
लुगामारी खेलेर हाम्रो स्कुलको
भन भन।
लुगामारी खेलेको थियौँ। अनि त्यो गार्ड दाइले फसाइदिएर, गार्ड दाइले फसाइदिएको थियो। अनि प्रिन्सिपल मिसले अफिसमा बोलाउनु भएको थियो, सबजना लुक्ने भएको थियो। मेरो अर्को साथी र म चाहिँ भित्र गयौँ, केही गाली खाएनौँ, पिटाइ पनि खाएन। अनि यिनीहरू जो जो लुकेर भित्र उता हाँसेको थियो, पछाडि लुकेर बसिरहेको थियो।
म चाहिँ कुरा खाएको लुकेर बसेन।
मेरो दुईजना साथीले चाहिँ झाप्पड झाप्पड खायो भने
न्यान्सी र म भइहाल्यो।
हाम्रो दुईजना साथीले जुन चाहिँ त्यति बेला गाली गरिरहेको बेला हामी के हाँसौँ मात्रै भइरहेको थियो।
मजा घरमा नै फोन गरिदिन्छु भन्थ्यो नि हाम्रो एससी आउन थियो।
सबैको फेक फेक नम्बर दिएको अनि
म चाहिँ रियलै दिएको थियो, तिमीलाई थियो होला फेरि।
भन मेरो त लेखेको थिएन। अनि त्यसपछि अर्को काण्ड पनि भएको थियो त, अनि लडेको वाला त्यो के के कुराहरू
के चाहिँ? ए रन्जु चाहिँ पानी परेको हामी लुकीमारी खेल्थ्यौँ कि हामी 9 हुँदा, अनि 10 क्लासको दाइहरू चाहिँ हाम्रो पछि पछि आउनुहुन्थ्यो। अनि एकचोटि रन्जु ग्राउन्डमा लडेको राति पछाडिको आइ हामी पहिला मिठो मिठो गर्थ्यौँ कि त्यो मिठोवाला ट्रेन चलिरहेको थियो नि त नि, अनि यसलाई मिठो गर्नु बित्तिकै त सिधै लड्यो स्लिम फिगर है। यत्रो ठुलो ग्राउन्डमा पानी नै पानी थियो, अनि राति यो नुहाउनु गएको थियो।
त्यो बेटर मात्रै भएको थियो त्यति बेला त। दाइहरूलाई हाँसिरहेको थियो। कपडा चेन्ज गर्नुपर्छ नि तल।
लागेपछि कपडा चेन्ज गर्नुपर्छ अरे।
गणेश सरको भन नि तिमी।
स्या भन्दिनँ त्यो गणेश सरको त। हामी कति क्लास 5 हुँदा है, अनि त्यतिखेर चाहिँ म चाहिँ फर्स्टमा 5 क्लास हुँदाको कुरा थियो नि त नि, त्यतिखेर यो 6 क्लासमा आएको हो नि त म।
6। होइन, 6 क्लासमा हुँदाखेरि केटाहरूलाई तान्दै भुइँमा सुताएको थियो त, पशुपतिहरू थियो त केटाहरू।
त्योभन्दा अगाडि त मसँग भएको थियो नि त नि।
छ्यास, मेरो बेन्चमा सदिशा, साइकिप्पा अनि म थियौँ। अनि तिम्रो बेन्चमा को थियो? तिमी, समु।
समु थियो र?
समु थिएन त्यो, हामी अगाडि पछाडि नै थियौँ। मलाई डर लागेर मलाई त ला मलाई पनि कपाल तानेर भुत्तालिदिनु झापड दिन्छन् जस्तो लागिरहेको थियो। आँखा चिम्म गरेर बसिरहेको थिएँ। सम्बोधीलाई नै
चुप, मलाई कहाँ हालेको थियो? रिस उठ्यो त जे पायो त्यो कुरा भन्छ यो चाहिँ, मभन्दा गखाडी छ।
हो अरे।
मलाई तिमी हुँदा मलाई हानेको थिएन, म आफ्नो क्लासको कुरा भन्छु भनेर तिमी भन
भैँसीलाई चाहिँ ताने होइन बेन्चबाट, उसले ताने।
तिमी भन नि, तिमी भन नि बोल म भन्छु।
ल भयो, मैले धेरै भन्नु भएन एउटा कुरा।
त्यतिखेर यो 6 क्लासमा आएको हो नि त नि, अनि 5 क्लासको कुरा हो कि म चाहिँ होइन नि, मभन्दा सिनियर दिदीले चाहिँ एउटा चाहिँ भएको क्लासमा ढिलो नगर, आज रिसाउनु भएको छ भनेर भन्नुभएको थियो, अनि हामीले चाहिँ होइन होला भन्थ्यौँ नि। अनि म उसमा भनेको थिएँ होइन, may I come in sir भन्दा भएर कमिङ लेट भनेर सिधै हामी त कपाल भुत्ताल्थ्यो कि, उसमाले माथि कपाल बाँध्यो, कपाल भुत्ताल्थ्यो तल थियो होइन, अनि फेरि माथि राख्यो उसले फेरि तल भयो। अनि त्यहाँबाट त्यस्तो भएको नि, हामी चाहिँ 6 क्लासमा चाहिँ अनि त्यतिखेर यो पनि थियो, अनि केटाहरूलाई चाहिँ भुइँमा सुताइदिनु भएको थियो कि, त्यो बेला कुरा अब के भन्नु हाँस उठेन।
त्यसो त्यसपछि हाम्रो 2 वर्ष त्यही भेट भएन, मतलब घर आफ्नो घरमा लकडाउन भएर।
2 वर्ष 9 महिना।
कोरोना आएर होइन।
हामी 6 हुँदा कोरोना 2076मा, अनि 7मा हामी बोर्ड दिन, ए 7मा हामी फाइनल दिन त आउने।
के नि?
8 क्लासमा बिचमा दसैँ तिहारपछि आयो।
सेभेनमा नि एकचोटि आएन। सेभेनमा हामी एकचोटि नै आएनौँ।
सेभेनमा त सिक्सको अन्तिमतिर बिदा भएर सेभेनमा कहाँ आयो, आउँथ्यो हामी।
सेभेनको चैतमा भयो।
सिक्स क्लासको चैतमा छिटो एक्जाम दिएर घर पठाएन। अनि चैतकोमा के अरे सेभेन क्लासभरि आउँदै आएन, एट क्लासको बिचमा आयो।
अँ, एकचोटि पनि आएन हामी सेभेनमा।
अँ, अनि त्यही भएर त हाम्रो एटको एक्जाम स्कुलमै भएको थियो त।
त्यसमा चाहिँ याद भएन, म त कस्तो सेभेनमा आएको जस्तो लाग्यो, अनि एटमा आएको, फेरि लकडाउन भएको।
अनि फेरि गएर फेरि आएको, अनि स्कुलमा एक्जाम दिएर फेरि, अनि हाम्रोभन्दा अगाडिको दाइ दिदीहरूको चाहिँ भउँदै भएन कसो भइरहेको थियो।
होइन, हामी सेभेनमा हुँदाखेरि चाहिँ 10 क्लासको एसई भएन, प्रीको एक्जाम भएको थियो। पछि त हाम्रो आँखामा त यत्रो लाइट टलक टलक टल्किरहेको थियो कि दुइटा लाइट राखेको छौँ कि हामीले पछाडि, हुँदैन भयो खाएन। मेरो चाहिँ छिर्छ कि छिर्दैन, म त छिराउँछु। दाँत अलिक ठिक भएको छ, नत्र म खान सक्दैन थिएँ केही पनि।
अस्ति राति के भएको थियो, मेरो भाइहरू नेट चलाउनलाई बिल्डिङमा चढेको थियो माथि।
के गर्नु रे?
नेट चलाउन।
दिनभरि मोबाइल दिन्छु सधैँ।
अहिले त नेट जोडेको सधैँ हुँदो रहेछ।
वा,
हाम्रो पालामा नि हुन्थ्यो, झन् बोर्ड टाइममा झन् मेन हुन्थ्यो।
हाम्रो बनाउनु त केही पनि भएन, नेट पनि दिएन।
अहिले हाल्दाखेरि हाम्रोमा बेला त 3 दिनै पैसा धन्दा धन्दा भएर नि त।
हाम्रो दिनदिनै दिन्न थियो नि त, हाम्रो त शनिबार मात्रै दिन्थ्यो, त्यो नि टाइम अनुसार। कुन बेला 5 घन्टा, एक्जाम आएको बेला 1 घन्टा, आधी घन्टा पनि फोन चलायो कि हामीले त, अनि आधी घन्टा चलाएन जस्तो लाग्यो।
र म त यस्तो सोच्थेँ, ला सम्बोधीहरूको बरु ठिक रहेछ, 2 घन्टा मात्रै मोबाइल दिने रहेछ, हाम्रो जहिले मोबाइल हुन्छ भन्ने सोच्थेँ।
हो नि। ए, त्यस्तो ठिक लाग्यो तिमीलाई?
कुनै हिसाबमा ठिक त हो नि, तर म धेरै मोबाइल हेऱ्यो भने मेरो भोलिपल्ट टाउको दुखेर आँखा दुखेर आउँछ पुरा।
मलाई त्यस्तो हुनु म त बानी छैन।
म मोबाइल चाहिँ रातभरि हेर्न सक्दिनँ कि। कहिले काहीँ बस्यो भने अस्ति राति पारेर हो कि 1 बजीसम्म हेरेको थिएँ, खै के पो भएर के भएर हेरेको थिएँ कि, अनि भोलिपल्ट त बिनामा औषधि खानु पऱ्यो बिहान बिहान।
बरु म दिउँसो चाहिँ फोन हेर्न सक्दिनँ, राति चाहिँ म अहिलेसम्म राति मैले मोबाइल चलाएँ 3:30 बजीसम्म मोबाइल, त्योभन्दा बढीसम्म पनि चलाउन सक्छु म।
म त सक्दिनँ।
त्यस्तो साह्रो मोबाइलको क्रेजी हो म, तर दिउँसो चाहिँ चलाउन सक्दिनँ।
भोलि दिउँसो अलिअलि।
मिक्स गरेर कस्तो मिठो भएको छ।
म लकअप हेर्छु नि त।
के लगभग के हो त्यो भने?
लकअप के सो रियालिटी छ। अनि त्यो हेर्न हेर्छु भनेर हेरिरहेको थिएँ त, मलाई बिहान भयो, पछि बेइज्जत भयो, 2-3 बजे रहेछ।
त्यो चाहिँ सो चाहिँ कहिले पनि हेरेन आफूले। मैले ड्रामा हेर्थेँ, मुभी हेर्थेँ, अचेल त केही पनि हेर्दिनँ, अचेल त भ्लग हेर्छु।
मुभी नहेरेर त कति भयो, अस्ति बल्ल तल्ल एउटा हेरेको थिएँ।
हामी त बनाएर मुभी देखाउँथ्यो नि त, टुसे टुसे होइन, त्यति हेर्थेँ।
ए पहिला पहिला त्यो त हामी बोर्ड इक्जाम अनि एससी दिँदाखेरि रातभरि ब्ल्याङ्केटले पढ्न छोडेर राति त्यो ब्ल्याङ्केटहरू सिसिटिभीले देख्छ भनेर।
मैले अलिकति पार्ट टिकटकमा नै हाल्छु ल, फन्नीवाला पार्ट। एकचोटि हामी माघको बेला हामी 10 क्लास मात्रै हुन्थ्यो नि, तिमी म आस्था कहाँ 11कोमा टिभी हेर्नु गएको थियो नि, भगवतीले गाली गरेर राति टिभीको क्रेजी साँच्चैमा गाइस, हामी मोबाइल पाउँदैन थियो नि।
बोर्ड इक्जाम थियो त्यही बेला हो। बोर्ड इक्जाम दिन आउँथ्यौँ, अनि राति फेरि हामी मात्रै थियौँ, अनि पढ्नु छोडेर राति राति सिसिटिभीले देख्छ भनेर।
बाक 10 क्लासको माघको कुरा होइन, किनभने 10 क्लासमा 10 दिन मात्रै बिदा हुन्थ्यो नि त हाम्रो जाडो महिनाको लागि।
त्यो बेला पनि हो। अनि
गाइस हामीले चाहिँ अघि नै भिडियो अड्केको थिएन, 18 मिनटको भिडियो भएको थियो। अनि त्यसपछि पुरै क्यामेरा तातेर कुमुको हात रन्जुको हात त जलेर पुरै यस्तो हुन्छ नि त, अब जोसँग धेरै बस्यो त्यसको नाम हुन्छ नि त नि।
ए उसको साथीको नाम लाग्यो के खानु,
कसको नाम ल्याएर साथीको नाम नलिए
मैले अरू केही भनेको सोचेँ
चुप। उसको साथीको कुरा गर्दा चाहिँ म नरिसाउन पाएँ अरे, मेरो साथीको कुरा गर्दा चाहिँ ऊ रिसाउन पाएँ अरे।
छैन।
त्यस्तो नि हुन्छ र हुँदैन गाइस त्यस्तो चाहिँ। अनि हामी चाहिँ यति खाइसकेका छौँ, सबभन्दा धेरै चाहिँ पास्ता धेरै भयो, मोमो दुइटा पिस छ, करेन्ट त पुरै खाइसक्यो, करेन्ट ससेस चाहिँ। ए हामीसँग फेन्टा नि हालौँ हो। हाम्रो भिडियो चाहिँ अब इन्डिङतिर आइसकेको छ। कस्तो लाग्यो? ए फेरि कस्तो लागिरहन्छु तिमीलाई मेरो फर्स्ट टाइम मुकबाङ भिडियोमा आउँदाखेरि?
फर्स्ट टाइम थियो लाइफमा, कहिले सोचेको पनि थिएन यस्तो खाइन्छ गरिन्छ, मतलब भिडियो बनाइन्छ
यस्तो खाइन्छ मैले सोचेको थिएन।
न है, यसरी भिडियो बनाइन्छ, मतलब आउट प्लानिङ भयो आज, मतलब यो वाला होइन। तिमीले पनि सोचेको थिएनौ, मैले पनि सोचेको थिएन। जे होस् नसोचेकै कुरा पुग्दो रहेछ। जुन कुरा हामीले पहिल्यैदेखि सोचेको हुन्छौँ यो गर्छौँ त्यो गर्छौँ भनेर, तर पुरा हुँदैन रहेछ। यति चाहिँ थाहा भयो आज। तिमी भन, तिमीलाई के लागेको थियो?
म चाहिँ के लाग्यो, म मेरो भिडियोमा के बोल्ने, हाम्रो चाहिँ यो फर्स्ट टाइम हो। अनि लाइक मुकबाङ भिडियो चाहिँ गर्छु भनेर चाहिँ मेरो पहिलादेखि सोचेको थिएँ, मतलब योसँग सोचेको थिएन, सोच्या हो भनेर भन्नु खोजेन कि। एकचोटि बनाएको थियो म र दिदीले, तर त्यो दिदीले मेरो दिदीले पोस्ट गर्नु दिएन त्यो बेला भिडियो, उसलाई कालो देख्यो भनेर लाग्छ। त्यो भिडियो छ तर पोस्ट गर्नै दिइरहेको छैन मलाई, तर मसँग छैन कि दिदीसँग चाहिँ। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो मुकबाङ भिडियो, त्यो नि योसँग भन्छ यति पनि सोचेको थिएन, यति 0.1 पनि सोचेको थिएन होला क्या।
कल्पना नै गरेको थिएन।
किनभने कसरी चाहिँ हाम्रो चान्सै हुन्न नि त, अब हाम्रो त हामी सँगै बस्छौँ न त हामी भेटिरहेको हुन्छौँ होइन। आज त कामको लागि आएको थियो, अनि काम भन्दा नि बरु त यसको लागि आएर रहेछ आज भन्ने थाहा पाएँ।
काम त जोड्दै जोडेन, गाली मात्रै खायो।
काम त केही भँदै भएन, हामी एक हप्तापछि फेरि आउनु छ, हामी मतलब म आउनु छ फेरि, अनि त्यो चाहिँ बनाउनुपर्छ। अनि त्यही हो, सबै मिठै थियो, मेन त मिठो पास्तै लाग्यो मलाई चाहिँ, त्यो मिठो तर के भन्नु बढी भयो धेरै थियो नि त हामीसँग पास्ता।
लास्टै धेरै पकायौँ कि आज हाम्रो। न
हेर्न खानै छैन रहेछ, म एक गिलास खाइदिइसकेँ मैले, जान मै सकाइदिन्छु।
तिमीभन्दा धेरै खाइरहेको थिएँ म।
कोक ल्याउनु नदिएको मलाई रन्जुले, अन्त मलाई कोक त मन पर्दैन थियो,
मलाई नि कोक मन पर्दैन क्या,
सबै सकाइदिएँ मैले नि, त्यही गिलासमा हाल्दै खाइहालेँ नि।
के गर्ने पछि खानु राति केही नखानु, तिमीलाई यत्तिकै गफ गर्दै गर्दै
कुनै मुभी,
हेरौँ आज मुभी, ल्यापटपमा हेरौँ ल।
कुन मुभी हेर्ने? मलाई उक्त मुभी हेर्नु छ कि ककटेल 2 भन्ने मुभी हेर्नु मन छ, केसमा आउँछ?
आइसकेर
युट्युबमा त आएको छैन, डी सिनेमामा आउँथ्यो खै आजकल त आउँदै आएन क्या।
कति धेरै हाल्यो त्यो हेरेर म खान पनि सक्दैन यस्तो धेरै त।
अनि तिमीले अघि खाएको थिएनौ नि त, अनि त्यो भएर अलिक पोखिन्छ घपलक्कै। अनि
थाक्छन् जस्तै छ खाएको हेर्दा हेर्दा। एउटै चेयरमा बसेर
कसैले हेर्दै हेर्दैन मेरो भिडियो, हेर्नेलाई चुप्पा नहेर्नेलाई के भन्नु छ नि भन नि त अब लास्टमा।
म सबलाई सेयर गर्छु। अब आउने दिनमा यो कुरा अब फेरि रिपिट हुन नि सक्छ, नहुन नि सक्छ, थाहा आउने दिनमा भने कि
एकलाई ए म त एकको नाम कहाँबाट लियो नि?
एक कुदाइ बिहा लाग्यो।
एकको याद आउँछ मलाई, जाउलोको।
अब लाइफको कुन दिनमा हुने हो थाहा छैन। आजको लागि यति नै। जे होस् आजको दिन हाम्रो लागि एकदमै राम्रो थियो, सधैँ लाइफभरि याद भइराख्ने छ। अरू
त्यसको लागि त याद भइहाल्छ नि अब म
धेरै कुरा छ हाम्रो लाइफभरि याद हुने त।
मेन त 9 क्लासको कुरा है, अनि सिक्समा हाम्रो झगडा परेको वाला कुरा, 9मा हामी मिलेको कुरा, 10मा अब छुट्टिनु लागेको बेला, अनि 10 सकेपछि त हामी त्यस्तो भेट्दै भेट्यौँ।
9 क्लासको 10 क्लास
योसँग 3 चोटि मात्रै भेटेँ, 2 चोटि प्यारेन्ट्स डेमा, अनि एकचोटि चाहिँ म र भैया आएको थियो, त्यही हो। अनि त्यसपछि चाहिँ 12 सकेपछि चाहिँ हाम्रो यसो 3-4 चोटि भेटिसक्यो हामी एकअर्कालाई।
अनि 12 सकेपछि बल्ल मक टेस्ट दिन जान थालेपछि बल्ल भेट भयो सुरु हो भनौँ। 3 चोटि होइन यो कि 2 चोटि हो? 3 चोटि हो।
एकचोटि एकचोटि नानीसँग, अनि अस्ति 2-3 चोटि योसँग 4 चोटि, आजसँग 4 चोटि भेट्यो हामी, 4 चोटि यस्तो 5 चोटि, 4 चोटि होला सक्छ।
ए आजसम्म
बाई भन्नु नि त अब,
जे होस् एकदमै राम्रो मान्छे छ, राम्रो साथी छ भनौँ।
त्यो मलाई भन्नै पर्दैन नि।
मान्छे भन्दा नि साथीमा राम्रो छ।
के बोले मान्छेहरूलाई साथीमा राम्रो छ के हो त्यो भने?
लाइक हुन्छ नि एउटा फ्रेन्डसिपमा
फ्रेन्ड्समा सबैको लागि राम्रो छु नि म। अब
विश्वासिलो छ एकदमै।
बुझ्ने मान्छेले बुझ्छ, नबुझ्ने मान्छेले बुझ्दैन, म यसमा के गर्नु होइन। यस्तो हुँदो रहेछ म जुन ठाउँमा नभए पनि त्यो ठाउँमा मेरो नाम फैलिन्छ।
चर्चित
अघि हामी क्यामेरा अफ हुँदा हामीले यति कुरा भयो, यति कुरा भयो कि छ्या, उज्जा बेइज्जती के साम्राज्ञी सी बाक
साम्राज्ञी त हो। ए साम्राज्ञी खाना के खाना ए त्यो केटीको नाम के हो?
के खाना के के बोल्छ कसको?
त्यो मेरो हजुर टुको केटी के वानको
ए मेरो हजुरको साम्राज्ञी त हो नि, त्यो
ए साम्राज्ञी। अनि अर्को अनमोलसँग खेलेवाला केटी क्या?
साम्राज्ञी त छैन सुहाना।
अँ त्यो झर्ना थापाको छोरी होइन? त्यही के तिमीलाई त्यो केटी तिम्रो बेस्ट थियो नि त।
छि थिएन है प्लिज,
त्यो मुभी कति क्लासमा आयो भन त?
मलाई कसरी थाहा हुन्छ?
तिमीलाई अनमोल मेरो फेभरेट हिरो भन्छ त।
अनमोल त मेरो फेभरेट हो।
जेरी एन्ड the top हेऱ्यो मैले त यस्ता नेपाली मुभी कहिले हेरेँ?
मैले नेपाली सबै हेर्छु, त्यो नि अनमोलको म मुभी छोड्ने कुरै हुँदैन।
मैले त हेरेकै छैन अहिलेसम्म। अनमोलको कुन पो एउटा जेरी जेरी हो कि चेरीवाला मुभी हेरेको छु।
चेरी होइन कि जेरी हो, उसलाई मैले पहिल्यैदेखि भन्दै आउँदा क्याप्टनै हेर्छु कि।
अनि त्यसो क्याप्टेन हेरेको छु। नेपाली मुभी त्यस्तो धेरै हेरेको छैन क्या मैले। नेपाली मुभी हेरेको छैन खासै भन्नुपर्दा।
अब ऊ त कोरियाबाट आएको मान्छे, अनि
कोरियन होइन, म त यहाँ साउथ इन्डियन हेरेको छु हेर्नलाई धेरै जसो मुभी चाहिँ।
मैले हेरेको छु साउथ इन्डियन हजुर एकदम।
साउथ इन्डियन त धेरै हेरेको छु। स्कुल लाइफसम्म पनि धेरै हेऱ्यो, अहिले कलेजमा चाहिँ आएपछि अलि त्यस्तो हेरेको छैन, अलि ठिक ठिकै हेऱ्यो।
धेरै बोलेको बोलेपछि बोले बोले हुन्छ,
भयो
मक्ख हुन्छ क्यामेरामा आउनु पायो भने यति खुसी हुन्छ, यति खुसी हुन्छ होइन।
केही होइन, मलाई क्यामेरादेखि लाज लाग्छ कि।
लाज लागे मान्छे यस्तो हुन्छ।
मभन्दा बढी बोलेछ, तर हजुरलाई लाग्दा चाहिँ म बढी बोलेको जस्तो लाग्छ। क्यामेरा अफ भयो भने यति बोल्छ, यति बोल्छ, क्यामेरा अन हुँदा नि बोल्छ, नबोलिँदैन। अनि फेरि रन्जु चाहिँ यस्तो छ कि बोल्ने मान्छेसँग यति बोल्छ कि अरूलाई बोल्नै दिन्न, नबोल्ने मान्छेसँग चुप लागेर यस्तो होजी त्यो मरेको कुखुरा जस्तै गरेर।
जोग्राको कुरा।
मरेको कुखुरा।
जोग्राको।
ल ल, बाई भन्नु अब।
बाई बाई गाइस, अब फेरि पनि कुनै दिन भेटौँला। के भन्छ
के कहिले भेट्छ अब?
अब कहिले होला नि, सपनामा मरेपछि।
छ्या, मरेपछि कसरी भेट्छ? चुप।
म मरेपछि आउँछु कि नि?
थाहा भयो भने आउँछ।
ल ल।
अनि मरेको थाहा भएपछि त आउँछ, नमरेको कसो थाहा आउँछ त नि?
थाहा भइहाल्छ नि भाइ, मरे अहिले मऱ्यो भने भोलि बिहान थाहा भइहाल्छ।
अनि त्यो हल्ला त म भने नि आउनु पऱ्यो नि त नि, आयो नि त थाहा पाउँछ।
त्यसको लागि कन्ट्याक्टमा त हुनु पऱ्यो नि।
अँ ल, तिमीसँग म कन्ट्याक्टमा छु, तिमी मरेपछि अनि तिमीले के मलाई मेसेज गर्छ, ओइ समरी म मरेँ अनि पक्कै मेसेज त गर्दैन, तर तिम्रो कोहीले त म मेसेज गर्नु पऱ्यो नि मलाई, के काहीँ हाल्नु पऱ्यो त्यो कुराहरू।
मेसेज गर्नलाई को बनाउनु मान्छे?
अब त्यो त त्यही भएर भने हो नि त होइन, मरेपछि पो थाहा, मतलब मरेपछि पो अब आउने कि नआउने त्यो कुरा आउँछ नि, थाहा आउँछ नि त।
बडीका।
अनि त्यो अब बोले बोले। So thank you for watching my video and don't forget like, comment and subscribe to my channel and see you in next video. Bye bye guys.
Bye guys. Guys भन्नु पनि लाज लाग्छ मलाई, के हो गाई?
गाई होइन कि गाइज।
गाई भन्नु पऱ्यो।
ल बाई।